सबैजनालाई अब यो धेरै पछि दशरथ रङ्गशालामा ब्याक हुन पाउँदा मच्छिन्द्र क्लब र हामी खेलाडी तथा प्रशिक्षक पनि एकदम हर्षायित भएको छौँ र हामी लगभग तयारी पनि अवस्थामा छौँ र खेल्नको लागि।
नमस्ते, गुड आफ्टरनुन। हामी लगभग एक महिनादेखि चाहिँ मौसममा भनौँ न झापा इलामदेखि सुरु गरेर जस अहिलेसम्म हाम्रो जस तयारी एज अ टिम भइरहेको छ। सो सबैजना रेडी नै छौँ टुर्नामेन्टको लागि। हामी जुन पनि टुर्नामेन्ट चाहिँ जित्नको लागि नै खेल्छौँ र यो टुर्नामेन्ट पनि जित्नको लागि नै खेल्नेछौँ। सो हामी जहिले प्रिपरेसन हाम्रो फ्रम the very beginning चाहिँ कसरी हुन्छ यो टुर्नामेन्टहरू जित्नलाई नै खेलिरहेको हुन्छौँ। सो यो टुर्नामेन्ट नै हामी एकदम मेहनत गरेर जित्नको लागि नै खेल्नेछौँ।
टिमको सेट चाहिँ कस्तो छ, टिमको बारेमा भन्ने?
सो हामी जुन मौसममा गएको थियौँ इलामदेखि, सो त्यही टिमै छ अहिले पनि। सो एक दुईजना फरेनरहरू एड हुनुहुन्छ होला अब, उहाँहरूको चाहिँ अब आज कन्फर्मेसन हुन्छ। सो अपार्ट फ्रम देम हाम्रो पुरानै सेटै हो। लगभग हामी एक महिनादेखि जुन टिम लिएर हिँडिरहेको छौँ त्यही टिमै छ हाम्रो। सबसे राम्रो भनेको टुर्नामेन्ट हुनु हो। केपी ओली कप भयो राम्रो, सभापति कप भयो राम्रो, अब अरू पार्टीहरूले पनि बरु गेम गराउनु, हामी प्लेयरलाई त जसरी हुन्छ गेम खेल्नुलाई हो। सो जे गेम भए पनि गेम भइराख्यो भने, थ्रु आउट the tournament, के अरे सिजन गेम भइराख्यो भने हामीलाई त्यो त राम्रो हो। सो कसले गराउनु भयो कि thank you tournament गराइदिनु भएकोमा। सो हामीलाई चाहिँ खेल्न पाउने एउटा माहौल बनाइदिनु भएकोमा, समस्त प्लेयरहरूबाट नै धन्यवाद दिन चाहन्छु म चाहिँ।
पर्फर्मेन्स वाइज पनि अब हामीले चाहिँ अब जित्ने नै डेफिनेटली जित्ने छौँ। हामीहरू चाहिँ लमजुङमा एउटा मोस्टअफल गेममा चाहिँ अलिकति सानो मिस्टेकको कारणले चाहिँ अब खेलाडीहरू अलिक फ्याटिक लेभल भएको कारणले चाहिँ हार्न पुगेको छौँ र हामीले निश्चय पनि एपिएफलाई कमजोर चाहिँ ठानेको छैनौँ। जे होस् हामी आफ्नो रणनीति अनुसार नै हाम्रो ट्रेनिङ प्लानमा जे गरेको छ त्यसलाई एक्जिक्युट गर्नलाई जित्नको लागि नै हामी मैदानमा उत्रिनेछौँ। पनि हामी चाहिँ विदाउट फरेन प्लेयर बिना चाहिँ हामीले चाहिँ यो हाम्रो स्ट्रेन्थ चाहिँ देखाएको जस्तो मलाई लाग्छ। मैले पोजिटिभली पनि लिएको छु र हामी विदाउट फरेन प्लेयर बिना पनि हाम्रो रिजल्ट हेर्दा चाहिँ राम्रै आएको कारणले पनि अब हामीसँग चाहिँ इन्क्लुडिङ फरेन प्लेयरहरूसँगै हामी चाहिँ अब नेक्स्ट म्याच पर्सि हामी उत्रिँदैछौँ। हामीले पोजिटिभ नै छौँ।